नमस्कार साथीहरू, तपाईहरुसँग थोरै लगानी छ, राम्रो घर बनाउन चाहनुहुन्छ भने तपाईहरुले थोरै लगानीमा एउटा कृषि घरको वरिपरि सागसब्जी लगाएर मजाले चाहिँ नि तपाईहरुले आफ्नो बारीलाई कम्पाउन्ड गरेर, घरलाई कम्पाउन्ड गरेर राम्रो तरिकाले राम्रो चिटिक्कको राम्रो घर बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला।
टोकेर देखिँदैन।
तपाईले चाहिँ स्किप गर्नुभयो भने अलिकता तपाईलाई मिस चाहिँ खान सक्नुहुन्छ र भिडियोले तपाईलाई चाहिँ नि कस्तो खालको ज्ञान दिन्छ भन्ने कुरा तपाईले चाहिँ नि राम्रोसँग आँगलेर हेर्नुहोला, निहालेर चाहिँ हेर्नुहोला। यो सानो घर बनाउन सिकाउँदैछु तपाईहरुलाई। यो घर बन्दा बन्दै तपाईको चाहिँ नि एउटा नलेजमा केही चाहिँ नि तयार हुन सक्छ तपाईलाई पनि यो। त्यसै कारणले मैले एउटा धेरै दुःख सङ्घर्ष र मेहनत गरेर एउटा सानो घर बनाएर एकदम कृषि सागसब्जी तरकारीहरू आफ्नो घरभित्रै, घरको कम्पाउन्डभित्रै सागसब्जीहरू कसरी लगाउने, हाम्रो चाहिँ नि कृषिमा निर्भर कसरी हुने भन्ने एउटा भिडियोले चाहिँ नि झल्काउँछ। यो भिडियो चाहिँ नि तपाईलाई तपाईको जीवनमा उपयुक्त हुन सक्छ साथीहरू। र भिडियोलाई तपाईले मन पर्नुभयो भने लाइक अनि सेयर कमेन्ट गर्नुहोला, किनभने मैले पनि धेरै मेहनत गरेर दुःख गरेर चाहिँ नि बनाएको भिडियो हो साथीहरू। यसलाई माया गरिदिनु होला। तपाईहरुलाई मैले यस्तै यस्तै खालको भिडियोहरू बनाइराख्ने छौँ। त्यसै कारणले तपाईहरुलाई फेरि मैले अर्कोचोटि चाहिँ नि छुट्टै खालको भिडियो बनाउँदैछु। यो हामी नेपालमा धेरै निम्न वर्गका मानिसहरू भएको कारणले मैले यस्तो अलिक थोरै लगानीमा थोरै पैसामा अलिकता जग्गा जमिन किनेर मजाले प्रशस्तसँग आफ्नो करेसाबारी र खेती अनि फुलबारी जस्तै एउटा घरभित्र एउटा कम्पाउन्डभित्र नै बनाउन सक्ने मिल्ने गरी राम्रो चिटिक्काको थोरै लगानीमा धेरै खर्च नगरिकन हैन तपाईलाई गाडी घोडा पनि चाहिन्छ र त्यसैले म तपाईलाई सबै पैसाहरूको इस्टिमेट गरेर थोरै लगानीमा तपाईको उच्च विचार सदा जीवन भन्ने जस्तै तपाईलाई यो तपाईहरूले आफै मिहिनेत गरेर हामीले चार कोठाको घर बनाउन सकिन्छ। त्यही भएर त्यस्तो धेरै पैसा धेरै लगानी चाहिँदैन। हामी आफै स्वयं मिहिनेत गर्यो भने हाम्रो आफ्नो जीवनमा गर्न सक्ने कामहरू हामीले आफै गर्न सकिन्छ र तपाईहरूलाई काम लाग्ने खालको भिडियोहरू लिएर आउनेछौँ अझै पनि। र कहिलेकाहीँ चाहिँ नि जडीबुटीको, कहिले चाहिँ नि यस्तै घरको र धेरै थरीको भिडियोहरू मैले तपाईहरू समक्ष भिडियोहरू लिएर आउने गरेका छौँ। साथीहरू, तपाईले मेरो यो च्यानललाई सपोर्ट गरिदिनु होला कृपया। म पनि तपाईँ जस्तै गरिब मान्छे नै हुन्, तर ज्ञान छ, सिप छ, मसँग त्यति पैसा त छैन, धन छैन, तैपनि मैले यस्तै खालको भिडियो बनाएर फेरि फेरि तपाईहरू समक्ष पुर्याउने छु। त्यसै कारणले सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। भिडियोलाई मन नपरे पनि अब तपाईले कमेन्टमा चाहिँ नि मन पर्यो भनेर कमेन्ट गर्नु नपरे अब तपाईको जे छ त्यही अनुसारले कमेन्ट गरेर मलाई सल्लाह सुझावहरू दिनुहोला भन्न चाहन्छु। तपाईहरूलाई यहाँ चाहिँ नि सागसब्जीहरू रोप्न सुरु गरेको छ। यो सागसब्जीले तपाईलाई चाहिँ नि।